ल पशुपतिको दर्शन गर्नु जाउँ है साथीहरू।
माथि लाइन लगाएको हो, असर्जी 8-9 कल्ली पढि भयो।
यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ हो। यो चाहिँ मेन गेट। बच्चा ल, यो चाहिँ पशुपतिको मेन गेट हो।
Okay, super.
खुल्बे नहीं करै छै, खुलबे नहीं करै।
पापको हानि हामी जब पापको क्षेत्रमा भोग्छौँ तब त्यो हाम्रो जीवनमा बदले समान रहेर जानेछ। तर अन्यत्र क्षेत्रमा जानी नजानी गरेका पापहरू पनि यस क्षेत्रमा आउने बित्तिकै पुरानो भएर जान्छन्। त्यसैले फोहोर गर्नु पाप हो, पाप बोक्दै अरूलाई पनि पाप नबोकाउँ। हामीले अलिकति सचेत भएर गरिदिएको सफाइले समग्र पशुपति क्षेत्रको मुहार परिवर्तन गर्न सहयोग मिल्नेछ। पशुपति क्षेत्र विकासको सूचना। जफाबारी फोहोर नफालिदिनुहोला। फोहोर अलग बनाउने डस्टबिन मार्फत राखिदिनुहोला। पावन पासपोर्ट क्षेत्र, प्लास्टिक क्षेत्र र मांस मदिरांश
एक साथ।
यो चाहिँ पशुपति क्षेत्र हो।
अनावश्यक रूपमा बाँडिने मानव लाखौँ लाखौँ सेवन गरेको पाइन्छ। तसर्थ अनर्थहरूलाई यथारूपमा लिएर मार्मिक कार्यमा लगाइने चेष्टा गरौँ। फुल पसलहरूमा सबैले देख्ने गरी मूल्य सूची राखी सोही अनुसार मात्र सेवाग्राहीबाट रकम लिने संस्कार बसालौँ। फोहोर गर्नु हाम्रो संस्कृति होइन, यो मानव सभ्यताको उपहास हो। त्यसैले फोहोर गर्दै नगरौँ। जहाँ फोहोर हुन्छ त्यहाँ राक्षसको वास हुन्छ। तसर्थ पवित्र पाशुपत क्षेत्रमा हामी कसैले पनि राक्षसको वास होइन, देवताको वास गराउने चिन्ता गरौँ। जहाँ देवता छन् त्यहाँ संसार हाँसिरहेको हुन्छ। जहाँ देवता छन् त्यहाँ संसार नाचिरहेको हुन्छ। जहाँ देवता छन् त्यहाँ शान्तिको श्वास फेर्न सकिन्छ। फोहोर गर्नु पाप हो, अपराध हो। अन्य क्षेत्रे कृतं पापं धर्मक्षेत्रे विनश्यति, धर्मक्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति। हामीले अरू अरू क्षेत्रहरूमा जानी नजानिकन गरेका पापहरू छन् भने ती पापहरू धर्मक्षेत्रमा आउने बित्तिकै विनाश हुन्छन्। तर धर्मक्षेत्रमा आएर हामीले पाप गर्यौँ भने त्यो पाप आफ्नो जीवनमा वज्रलेप भएर रहनेछ, त्यो विनाश हुन्छ।
அத பறக்க வைங்க.
फोहोर गर्नु पाप हो। फोहोर खाएर पाप नगरिकन आफ्नो जीवनमा पापहरू नबनाऊ।
இங்க ஏறிட்டுமா? ஆ? यता राख्नु जुत्ता, यहाँबाट जाने पनि।
धर्मक्षेत्रमा गरिएका पापहरू धर्मक्षेत्रमा गरिएका पापहरू आफ्नो जीवनमा वज्रलेप भएर रहनेछन्। तसर्थ फोहोर गर्नु अपराध हो, पाप हो। फोहोर गर्दै नगरौँ। फोहोर गरेर पापको भारी बोक्दै नबोकौँ। पापको भारी हामी जब पापको क्षेत्रमा बोक्छौँ तब त्यो हाम्रो जीवनमा वज्रलेप समान भएर रहनेछ। तर अन्यत्र क्षेत्रमा
अब हामी गुह्येश्वरीतिर जान लागिरहेको छौँ। अब गुह्येश्वरी
त्यसैले फोहोर गर्नु पाप हो, पाप बोकिँदछ, अरूलाई पनि पाप हुँदछ। हामीले अलिकति सचेत भएर भोलिदेखि सफाई समग्र वस्त्र क्षेत्रको व्यवहार परिवर्तन गर्न सहयोग गर्नेछ।
यहाँ उसले 1500मा ल्याइदिन्छु भन्दै थियो।
देशभक्ति तथा विकास समिति चितवन गगननदी सहयोग विकास गर्नुहोला। गृहिणी र उद्यमीको सहयोग
ल।
ल हेरिसकेपछि लाइक सब्सक्राइब गरिदिनु होला।
कहाँनिर हो त? खै त्यो त टाढा नजाउँ न, त्यो के।
यो चाहिँ बागमती नदी। ल हेरिसकेपछि लाइक सब्सक्राइब गरिदिनु होला।
के विश्वास भेट्ने खोइ अस्ति त अब।
यता नै पिण्ड अट्छ। अनि सबै बार।
अलिकति लडौँ। अनि उपासले को भयो, कोही पनि आएनन्। अनि त्यो घोडा यो 10 11जनाले चढ्न जान लागेछन्। मैले त्यो घोडा चढ्दै चढ्दै अब कटाइमा राख्ने भन्छ, घोडा चढ्दै चढ्दै गएँ। त्यसले त के गर्यो भने हामीलाई तपाईँले बचाउनु भयो। बेलुकाको भात मासु तपाईँले के के खान्छ बियर साँझ।
ल साथी है, लाइक सब्सक्राइब गरिदिनु होला।